आज यहाँहरू सामु कक्षा 1-3, कक्षा 4-8 र कक्षा 9-10 को नयाँ पाठ्यक्रममा आधारित मूल्याङ्कन पद्धति भन्ने एक्सेल बेस्ड फाइल ल्याएर आएको छु। अहिलेको लागि हामीलाई विद्यालय लेभलमा सबैभन्दा समस्या परेको कक्षा 1-3 को 4-8 र 9-10 को नयाँ सिस्टममा आधारित अपडेट भर्सन ल्याएर आएको छु। यसमा केही कुराहरू थपघट गर्नु पर्ने भएमा आवश्यक सुझाव र सल्लाह प्रदान गरिदिन अनुरोध गर्छु। सर्वप्रथम 1-3 को हेर्दैछौँ हामीले। कक्षा 1-3 कोमा यो फर्मेट अरू पुरानै जे थियो त्यही नै हो, यसमा नयाँ चिजहरू केही पनि छैन। हामीले मूल्याङ्कन गर्दा यो कक्षा 1-3 कोमा मूल्याङ्कन सिस्टम पाठ्यक्रमले भनेको एउटा सिकाइको उपलब्धिगत मूल्याङ्कन र अर्को थिमगत मूल्याङ्कन भनेर भनिएको छ। थिमगत मूल्याङ्कनको आधारमा हामीले सिकाइ उपलब्धिहरूको मूल्याङ्कन गर्न सक्छौँ र यो सहजताको लागि बनाइएको छ। यसमा अङ्कन कसरी गर्ने भन्ने बित्तिकै 1 2 3 4 अङ्क दिनुपर्ने हो र त्यसको लागि यो यसलाई क्लिक गरे हटिहाल्छ। अनि जस्तो मानौँ कक्षा 1 कै भनौँ, कक्षा 1 को नेपाली भनौँ, यो विद्यार्थीको नामहरू अहिले राख्ने कुरा गरौँला म अहिले कसरी राख्ने भनेर। जस्तो नेपालीमा भएका के छ त सिकाइ उपलब्धि के हो त, हामीले 1 नम्बरमा भने कुराकानी, संवाद, छलफल र प्रश्नोत्तरका क्रममा उपयुक्त भाषाको प्रयोग गर्न भन्ने छ। यसमा यो विद्यार्थीले 1 छ कि 2 छ कि 3 छ कि 4 छ त्यही नै अङ्क राख्नुपर्ने हो। त्यसै गरी यस्तै गरी सिकाइ उपलब्धि हेर्नलाई हामी जम्मैको यहाँ माथि क्लिक गऱ्यो भने सिकाइ उपलब्धि आइहाल्छ। यो जुनमा चाहियो बारकमा के छ त भनेर हेर्नु पऱ्यो भने विसङ्गत शब्दका सुरु र अन्त्यका ध्वनि पहिचान र उच्चारण गर्न भन्ने छ। यो टाइपको हामीले जम्मैमा गर्न सक्छौँ र जम्मा चाहिँ एक कक्षामा 16वटा सिकाइ उपलब्धिहरू रहेका छन्। त्यसै गरी कक्षा 2 को नेपालीमा त्यसै गरी नेपालीमा 18वटा रहेछ। त्यसै गरी कक्षा 3 कोमा सिकाइ उपलब्धिहरू नेपालीमा 22वटा रहेछ। र यसमा हामीले जतिवटा सिकाइ उपलब्धिहरू हामीले पुरा कक्षा कोठामा पढाइसकेका छौँ त्यतिवटा सिकाइ उपलब्धिहरू मात्रै अङ्क राख्दा पनि हुन्छ। एउटा मात्रैकोमा पनि हामी नतिजा निकाल्न सक्छौँ। र यसमा टोटल कतिवटा 16वटा को चाहिँ गरिएको छ, इभ्यालुएटेड 7 भनेको छ। यो 16 उसले उसको अङ्क 16 भयो र जम्मा इभ्यालुएटेड यो लर्निङ आउटकम भनेको यसमा 7 भयो र यसमा चाहिँ हामीले उसको हाजिरी चाहिँ अनिवार्य रूपमा राख्नै पर्छ। हाजिरी चाहिँ राखिएन भने हाम्रो यो पछाडि एकीकृत रूपमा आउँदैन, त्यो भएर हाजिरी राख्नुपर्छ। यो भयो नेपाली विषयको हकमा। अङ्ग्रेजी विषयको हकमा पनि त्यही नै हो। अङ्ग्रेजी विषयको हकमा पनि अब यहाँनिर हामीले लर्निङ आउटकम के हो भनेर हेर्न सक्छौँ र त्यसको आधारमा मार्क दिने हो 1 2 3 4। र यसमा कति कति छ, यसको टोटल कति मार्क्स यहाँ आयो र लर्निङ यो कतिवटा सिकाइ उपलब्धिहरू हामीले सिकाइसकेका छौँ भन्ने कुराहरू हुन्छ। फाइनलसम्म हामीले जम्मै सिकाइ उपलब्धिहरू पुरा गरेका हुन्छौँ। जस्तो कक्षा 1 हकमा 37वटा सिकाइ उपलब्धिहरू रहेका छन् अङ्ग्रेजीकोमा। त्यसै गरी यसमा भर्ने मात्रै हो, अङ्क राख्ने मात्रै हो, 1 2 3 4। यसमा त्यति समस्या छैन, हामी चाहिँ राख्न सक्छौँ 2 3 4। र यसमा बुझ्नै पर्ने कुरा के भने 1 र 2 ल्याउनेहरूको लागि उपचारात्मक शिक्षण विधि अपनाउने भन्ने हाम्रो पाठ्यक्रमले निर्दिष्ट गरेको छ। त्यो बाहेक 4 अङ्क ल्याएको लागि केही पनि गर्नु पर्दैन भन्ने हुँदा हामीले पछाडि फेरि त्यो पुनः सिकाइ पश्चात फेरि त्यसमा हामीले अङ्क थप्न पनि सक्छौँ, त्यो थपेर गराउन सकिन्छ। यो भयो अङ्ग्रेजीको। त्यसै गरी गणितको हकमा पनि त्यही नै हो। गणितकोमा पनि सिकाइ उपलब्धिहरू के के हुन् भनेर यो जम्मै त्यो पाठ्यक्रममा उल्लेख गरिएका सिकाइ उपलब्धिहरू हुन्।
यसमा केही थप्नु थपघट गर्नुपर्ने केही पनि हुँदैन। त्यसै गरी सेरोफेरोको हकमा पनि त्यही नै हो। सेरोफेरोको पनि कक्षागत रूपमा फरक फरक सिकाइ उपलब्धिहरू छन्, सङ्ख्या सिकाइ उपलब्धि सङ्ख्या फरक छ। यो भयो। अनि स्थानीय विषयहरू, यो स्थानीय विषयहरूको हकमा तपाईँहरूले यसमा सिकाइ उपलब्धिहरू राख्नुपर्ने हुन्छ। तपाईँको पालिकामा अथवा विद्यालयले स्थानीय विषय कुन राखेको छ त्यसका सिकाइ उपलब्धिहरू हामीले यसमा सिकाइ उपलब्धि भन्ने यसमा गएर हामीले यहाँ थप्न सक्छौँ। एक कक्षाको हकमा यो हटाएर हामीले यहाँ एडिट गर्न सक्छौँ। दुई कक्षाको हकमा यहाँनिरबाट सुरु गर्नुपर्ने हुन्छ। तिन कक्षाको हकमा यो यहाँबाट हामी सुरु गर्न सक्छौँ र यतातिर कक्षा लेख्नुपर्ने हुन्छ। यो एडिटेबल छ सिकाइ उपलब्धिको हकमा। अरू कक्षाको सिकाइ उपलब्धिहरू एडिटेबल अथवा थप्नुपर्ने भन्ने त छैन, तर थप्न सकिन्छ। अहिले भएको चाहिँ हामीले भएको कुराहरू यहाँ लेखिसकेका छौँ, त्यो भएर यहाँ कक्षा राख्ने बित्तिकै उता आइहाल्छ। अनि यो भयो। अनि त्यसपछि सर्वप्रथम गर्नुपर्ने यसमा काम के भने विद्यार्थी इन्टरभ्यू काम गर्नुपर्ने हो। विद्यार्थी इन्टरभ्यू काम गर्दा यहाँनिर सिधै केही पनि गर्नु पर्दैन। कक्षा जानेर सकेसम्म मिलाएर लेख्दा पनि हुन्छ, नभए पनि युनिकोडमा लेख्दा राम्रो मानिन्छ। हरि प्रसाद नेपाली भन्यौँ। यो विद्यार्थी कति कक्षाको भनेर हामी यहाँ कक्षा छान्छौँ। कक्षा छान्नु मानौँ यो दुई कक्षाको पनि हुनसक्छ, तिन कक्षाको, ल दुई कक्षाकै राखिदिउँ। दुई कक्षा राख्ने बित्तिकै 40 जना माथि भइसकेका रहेछन् दुई कक्षाका। यो चाहिँ यो 41 रोल नम्बर परेपछि अटोमेटिक आउँछ, यसलाई केही गर्नु पर्दैन। अनि त्यसै गरी उसको डेट अफ बर्थ राख्नु पऱ्यो। डेट अफ बर्थ चाहिँ मैले यही तानिदिएँ। त्यसै गरी ठेगानाहरू पनि राख्न सकिन्छ, यसरी ठेगाना पनि तान्न सकियो। अनि बुबाको नाम के हो, यो बुबाको नाम निर्बहादुर भनेर राखेँ मैले मानौँ। अनि उसको पेसा के हो त, बुबाको पेसा के हो भनेर यसमा राख्नुपर्ने भयो। छान्नुपर्ने हो, लेख्नुपर्ने हुँदैन, एक जुनसुकै छ त्यही नै छान्दा हुन्छ। वैदेशिक रोजगार राखियो मानौँ। सम्पर्क नम्बर चाहिँ छ भने यसमा राखिदिनु पर्ने हुन्छ। अनि आमाको नाम के हो भनेर आमाको नाम यहाँनिर राख्नु पर्यो, हिमा नेपाली मानौँ। त्यसै गरी आमाको पेसा के हो यहाँ राख्नु पर्यो, कृषि राखौँ अथवा जे छ त्यही नै राख्ने हो। यहाँनिर फोन नम्बर राखौँ। अनि त्यो अभिभावकको नाम, अब आमा बुबा बाहेक अभिभावक कोही छ भने त्यस्तो छ भने यसमा नाम राख्नुपर्छ, नभए नराख्दा पनि हुन्छ। अनि अभिभावकको नाम राख्दा विचार पुर्याउनु पर्ने कुरा के भने उसको नाता के हो त, विद्यार्थीको नाता के हो यहाँ लेखिनुपर्छ। अनि सम्पर्क नम्बर त्यसको लेख्नुपर्ने भयो अभिभावकको। अनि विद्यालयमा भर्ना भएको मिति कति हो भनेर म मिति हाल्नु पर्यो, 2000 जस्तो 79, 2079 1 महिना 15 गते मानौँ। कक्षा कति हो यहाँ छान्नु पर्यो, विद्यालयमा भर्ना कति कक्षामा हुनुभएको, यो दुई कक्षामा हो भने दुई कक्षामा भन्नु पर्यो। अनि मातृभाषा के हो, नेपाली हो भने नेपाली लेखौँ, अरू केही छ भने मातृभाषा केही छ भने यसमा लेखिदिनु पर्ने हुन्छ। अन्य भाषिक क्षमता छ कि छैन, छ भने छ लेख्ने, अथवा के के भाषिक क्षमता के के छ यसमा लेख्ने। अनि पूर्व अनुभव छ कि छैन भनेपछि भएको भनेर राख्दा भइहाल्यो, किनभने दुई कक्षामा आएको विद्यार्थीको पूर्व अनुभव हुने भइहाल्यो। अनि बाल विकासको कुरा, बाल विकासको एक कक्षाको लागि हो यो, बाल विकासमा पढेको हो कि होइन भनेर एक कक्षा विद्यार्थीलाई हो, दुई कक्षामा यो पर्दैन, आवश्यक छैन। अनि अन्य विद्यालयमा को नाम चाहिँ अब अन्य विद्यालयबाट आएको हो भने अन्य विद्यालयबाट आएको भने विद्यालयको नाम लेखिदिनु पर्यो। अनि यहाँनिर ऊ भर्ना हुँदाखेरिको मिति राख्नु पर्यो, अनि त्यसको तौल कति छ भनेर राख्नु पर्यो। यो तिन पटक गर्ने पर्ने भएको हुँदा तिन पटक तौल लिने र हाइट र वेट दुइटै तिन तिन महिनामा लिनुपर्ने भएको हुँदा तिनवटा राखिएको छ, एकपटकमा एउटा मात्र राख्दा हुन्छ। अनि अरू विशेष केही भए उल्लेख गर्नु पर्यो, केही छ भने, कुनै विशेष रोग छ भने पनि लेख्नु पर्यो, कुनै अपाङ्गता छ भने लेख्नु पर्यो, अरू केही टिप्नुपर्ने कुराहरू छ भने टिप्नु पर्यो। र रजिस्ट्रेसन नम्बर कति हो उसको, इमिस रजिस्ट्रेसन नम्बर यसमा राखिदिनु पर्ने हुन्छ, यो पछि राख्दा पनि हुन्छ। यति गरिसकेपछि यो विद्यार्थी इन्ट्री हुन्छ। आफै उसले के गर्छ भने हामीले कक्षा छान्ने बित्तिकै कुन कक्षाको विद्यार्थी हो भनेर 1 2 3 मा आइहाल्छ। अब अनि यो विद्यार्थीको हामीले लेजर, हामीलाई चाहिने भनेको लेजर सबभन्दा मुख्य लेजर हो र लेजरको लागि कक्षा 1 दाब्यो, यहाँ दाब्यो भने एक कक्षाको चाहिँ यहाँ भइहाल्छ, एक कक्षाको यो लेजर तयार भएको हुन्छ, तयार भएर आउँछ।
क्लियर गऱ्यौँ भने खाली हुन्छ र रिफ्रेस गऱ्यौँ भने यहाँ चाहिँ यो उतातिर भएको अङ्क भरेको आधारमा यहाँ आउने हो र उसको सबै कुराहरू यहाँ आइपुग्छ। जस्तो जिपिए कति आउने उसको, अनि ग्रेड प्रतिशत, स्थानीय विषय प्रतिशतको कुरा पनि आएको छ। यो प्रतिशतहरू नराख्दा पनि हुन्छ। प्रतिशत भन्ने बित्तिकै के हो त भन्दाखेरि अब सिकाइ उपलब्धिबाट प्रतिशत निकालेको हो। उतातिरबाट जस्तो 3-4 अङ्क दिएका थियौँ तर त्यसको पर्सेन्ट निकाल्दा यो अङ्क आउने हो। त्यो पर्सेन्टलाई निकाल्ने अथवा त्यो हाम्रो अक्षराङ्कन दिग्दर्शनमा उल्लेख गरिए अनुसारकै हो यो पनि। र यो अनि यसलाई हामीले प्रिन्ट गर्न सक्छौँ। सिधै प्रिन्ट गर्दा यो रजिस्टरमा टाँस्न मिल्ने गरेर प्रिन्ट हुन्छ, विद्यार्थीको नाम पनि आएको हुन्छ। यहाँ सिग्नेचर गरेर राख्यो भने भइहाल्छ। यो यसरी चाहिँ हामी यो कक्षा 1, 2 र 3 को चाहिँ निकाल्न सक्छौँ। यो हाम्रो लेजर भयो। अनि विद्यार्थी प्रगति विवरणको हकमा यो फर्मेटमा आउँछ। यो फर्मेटमा नेपाली भयो, वार्षिक कार्यघण्टा कति हो, पाठ्यघण्टा कति छ, अनि सिकाइ उपलब्धि सङ्ख्या कति छन्, मूल्याङ्कन कतिवटा गरिएको हो, यो फर्स्ट टर्मको लागि, सेकेन्ड टर्मको लागि, फाइनलको लागि जतिवटा तपाईँहरूले गर्नुहुन्छ त्यो जम्मैलाई काम लाग्छ यो एकमुष्ट। यो एकमुष्ट अनि यसलाई प्रिन्ट गरेर दियो भने विद्यार्थीहरूको प्रगति विवरण यो प्रतिवेदन अनुसूची 4 मा भएको अनुसारको हो। अनि यसलाई प्रिन्ट गर्दा एक एकवटा पनि गर्न सक्छौँ र सबै एकैचोटि 46वटा विद्यार्थी 46 छन् जम्मा। यहाँनिर हामीले कक्षा छान्नुपर्ने हो। कक्षा 1 को यो भयो, हाम्रो कक्षा 2 को हामीले 41 रोल नम्बरको हामी अघि भर्खर भरेका थियौँ। एक दुईवटा कति बाँकी कुन विषय भरेका थियौँ, एउटा विषय मात्रै भरेका रहेछौँ। यो सबै विषयको आएको छैन, यसको जम्मै नभएको हुँदा यसको यो देखिएन यहाँ। कक्षा 2 को 41 रोल नम्बर यहाँनिर हामीले 41 रोल नम्बर यहाँ नराखेका हुँदा 41 रोल नम्बरको एउटा विषयको त हामीले भरेकै थियौँ। कक्षा 2 को 41 रोल नम्बरको एउटामा 160 मात्रै भयो। यो उसको चाहिँ उपलब्धि सङ्ख्या चाहिँ छैन भनेर भनियो यहाँनिर। यस्तै गरी जस्तो एक रोल नम्बरको छ होला, त्यहाँ एन्ट्री गरिसकेको छ, त्यसको सबै नगरे भएर नआएको, गर्ने बित्तिकै आइहाल्छ। यो चाहिँ यसको यो जम्मै प्रिन्ट गर्न सक्छौँ हामीले। यो ग्रेड सिटको हकमा भयो। अनि अब इमिस इन्ट्री गर्नलाई हामीलाई अङ्क चाहिन्छ। अङ्कको लागि हामीले यहाँ गएर यसलाई प्रिन्ट गऱ्यौँ भने यसको अङ्क आउँछ र यसकै आधारमा हामीले इमिसमा इन्ट्री गर्नुपर्ने हुन्छ। अहिले इमिसमा इन्ट्री नगरेर चाहिँ मान्दैन। यहाँ कक्षा चाहिँ छान्नुपर्ने भयो, 1 2 3 कति छ त्यो छान्ने बित्तिकै यो इमिसमा इन्ट्री गर्नको लागि यो प्रिन्ट गर्यो। इमिसमा यसबाट यसकै आधारमा हामीले प्रिन्ट गर्न सक्छौँ। अनि हामीलाई रिपोर्ट चाहिन्छ, कति ल्यायो त हाम्रा विद्यार्थीहरूले, के छ, जस्तो विषयगत औसत उपलब्धि प्रतिशत कति छ, विषयगत औसत ग्रेड पोइन्ट कति छ, त्यो जम्मै समग्र औसत 1-3 को यो चाहिँ जम्मै निस्किन्छ। यसै गरी इमिस इन्ट्री भयो। अनि विद्यार्थी व्यक्तिगत विवरण हामीले यो राख्नुपर्ने हुन्छ फाइलमा। हामीले उता भरेको डाटाको आधारमा यहाँ चाहिँ 2 कक्षा 41 को हामीले अलिकति भरेको जस्तो लाग्थ्यो मलाई, भरेका थियौँ हरिप्रसाद नेपालीको यो जम्मै भाषिक क्षमता नेपाली मात्रै छ, उचाइ हामीले राखेका थिएनौँ, यहाँ डेट पनि नलेखा भएर यस्तो आएको। यो प्रिन्ट गरिदियो भने प्रिन्ट सिङ्गल गर्न पनि मिल्छ, प्रिन्ट अल गरेर फाइलिङ गरेर राख्न सकिन्छ। र यति नै भइसकेपछि अरू केहीको लागि चाहिँ यहाँ हेर्न सकिन्छ। यो सजिलो छ, हामीले प्रयोग गरिरहेका छौँ, यो 2-3 वर्षदेखि प्रयोग गरिरहेको सहज छ। तपाईँहरूलाई इच्छा लागेमा यसलाई प्रयोग गर्नुहोला। त्यसै गरी कक्षा 4-8 को लागि, कक्षा 4-8 को लागि पनि लगभग त्यही नै हो। यसमा इन्ट्रीमा जानुपर्छ। कक्षा जस्तो यहाँ इन्ट्री गरिएको छ पहिले नै, इन्ट्रीमा गएर हामीले यसमा सहभागिता, सक्रियता, उपस्थिति 4 अङ्कमा कति अङ्क ल्याएको छ त्यो लेख्नु पर्नु पर्यो। सुनाइ तथा बोलाइबाट 16 अङ्क हो।
यसलाई छुट्याइएको छैन। 16 अङ्क एकमुष्ट लेख्नुहोस्। पढाइ लेखाइबाट 20 अङ्क, 20 अङ्क हो, कति ल्यायो। अनि त्रैमासिक परीक्षाको हकमा 5 अङ्क मात्र जोडिने हो, तर हामीले यहाँ के राख्नु पऱ्यो भने हामीले 50 मार्क्सको लिन्छौँ फर्स्ट टर्मको, 50मा उसले कति ल्यायो त्यति लेखिदिएपछि यसले आफै हिसाब गरिहाल्छ र आन्तरिक जम्मा कति भयो भनेर यहाँ राखिन्छ। यो परीक्षा कक्षा 4 देखि 8 सम्म 50-50 पूर्णाङ्क हुन्छ, 50 आन्तरिक र 50 बाह्य हुन्छ। अनि यो फाइनल परीक्षाको अङ्क यसमा राख्नुपर्ने हुन्छ, फर्स्टको यसमा, फर्स्टको अनि सेकेन्डको अनि फाइनलको यसमा राख्नुपर्ने हुन्छ अङ्क। र यसमा तपाईँ अङ्क मात्र राख्यो भने आफै गर्छ, यो रातो भएको ठाउँमा भर्न पर्दैन, आफै हिसाब गर्छ यसले आन्तरिकमा, किनभने यसको क्षमता 90 हुन्थ्यो, तर यसले के गर्छ त भन्दा यो 30 भनेको 30लाई 5मा कन्भर्ट गर्छ र यो 30लाई पनि 5मा कन्भर्ट गर्छ, त्यसरी चाहिँ यो 36 हुनुभएको। त्यसै गरी यो जम्मै विषयहरूमा हामीले इङ्ग्लिस, म्याथ यिनी जम्मै विषयहरूमा राखिसकेपछि यहाँतिर उसको उपस्थिति दिन राख्नुपर्ने हुन्छ, अनि जन्ममिति, अनि बुवा आमाको नाम, आवश्यक भएमा बुवा आमाको नाम, ठेगाना अनि इमिस नम्बर हामी चाहिँ राख्नुपर्ने हुन्छ। अहिले चाहिँ अनिवार्य रूपमा प्रमाणपत्र अथवा ग्रेड सिटहरूमा इमिस राख्नुपर्ने भनेर भनेको हुँदा हामीले चाहिँ यसलाई चाहिँ इमिस चाहिँ अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। फाइल ठुलो भयो भने हामीले क्लियर गरेर राख्न सक्छौँ। क्लियर गर्ने बित्तिकै फर्मुलाभरि क्लियर हुन्छ र पछाडि फेरि रिफ्रेस गऱ्यो भने पहिलेकै ठाउँमा आइहाल्छ। यसै गरी 4, 5, 6, 7, 8 कक्षाको पनि फर्स्ट टर्म र सेकेन्ड टर्मकोमा हामीले यसलाई प्रयोग गर्न सक्छौँ। 7 कक्षासम्म पनि त्यही नै हो, सबैको त्यस्तै हो, एउटै मोडल हो। र यसमा अरू चिजहरू इन्ट्री गरिसके, नम्बरहरू इन्ट्री गरिसके लेजरहरू तयार भएका हुन्छन्। लेजरको हकमा हामीले क्लियर गऱ्यौँ भने लेजर केही पनि आउँदैन। रिफ्रेस गर्ने बित्तिकै यो यसमा देखिन्छ जम्मै कुराहरू। यो जस्तो नेपालीको हकमा कति आयो, समग्र ग्रेड कति आयो, अनि उसले यो लेजर हामीले टाँस्नको लागि हो, अनि जिपिए कति आयो, यी जम्मैहरू। अहिले फेरि के छ भने कुनै पनि विषयमा 35 भन्दा तल ल्यायो भने अथवा डी भन्दा तल आएकोहरूको एनजी आउँछ र एनजी आएकाहरूको हामीले जिपिए निकाल्दैनौँ, जिपिए चाहिँ दिन मिल्दैन भन्ने छ। त्यो भएर जसको पुग्दैन तिनीहरूको यो अटोमेटिक भइहाल्छ। यहाँ एकदमै थोरैजना मान्छे मात्रै पास भएको देखिएको छ, अरू जम्मैलाई विषय लागेको हो भन्ने बुझ्नु पऱ्यो। यसै गरी हामीले यसलाई प्रिन्ट निकाल्न सक्छौँ। यो कुन पेज कतिदेखि कतिसम्म निकाल्ने भनेर, कति प्रति निकाल्ने भनेर यसमा लेख्नु पऱ्यो र कतिदेखि कतिसम्म भनेर यसमा राख्नु पऱ्यो। कति पेजदेखि, जस्तो यसमा धेरै विद्यार्थी भएको ठाउँमा धेरै पेज हुनसक्छ, थोरै विद्यार्थी भएको ठाउँमा थोरै हुनसक्छ। यसमा जस्तो 2 पेजमा सकिएछ भने हामीले यहाँ 1देखि 2 सम्म भन्न सक्छौँ। एउटा पेज निकाल्ने, एक पेज मात्र निकाल्ने, यसलाई रजिस्टरमा हालेर हामीले राख्न सक्छौँ, रजिस्टरमा टाँस गर्न सक्छौँ यसको हकमा। यो भइसकेपछि त्यसै गरी सबै कक्षाको लेजरहरू यही नै हो। यो जसमा 5जना मात्रै विद्यार्थी छन्। प्रिन्ट गर्नलाई हामीले यहीँबाट प्रिन्ट गर्न सक्छौँ सिधै, यसमा त्यति समस्या छैन। जिपिए चाहिँ यहाँनिर आउँछ, उपस्थित दिन पनि उता भरिएको त्यो उपस्थित दिनहरू यता आउने हो। यो उपस्थित दिनको हकमा पनि त्यही नै हो। यति भए यिनी लेजर र उसको काम भयो। अब हामीलाई इक्जाम इन्ट्री कार्ड जस्तो इक्जाम रुटिन बनाउनु पऱ्यो भने रुटिनमा यहाँ चाहिँ हामीले डेटहरू यहाँ यसमा डेट राख्नु पऱ्यो र यसमा विषय राख्नु पऱ्यो। यता कक्षाहरू चलाउन पाइएन, कक्षाहरू यो जे छ त्यही नै राख्ने। अनि यहाँ पनि आफै आइहाल्छ यहाँनिर भरेको डेट र अनि त्यसको आधारमा यसमा चाहिँ भरियो भने हाम्रो उतातिर के हुन्छ त भन्दा यो इक्जाम इन्ट्री कार्ड चाहिँ तयार हुन्छ। इक्जाम इन्ट्री कार्डमा विषय लेखिएको इक्जाम इन्ट्री कार्ड हुन्छ। यहाँ कक्षा छान्यो भने जस्तो 4 कक्षा भयो, अनि 5 कक्षा, 6 कक्षा, 73जना देखिन्छ 6 कक्षामा, 7 कक्षामा जम्मा 5जना छ। अब यही पेज मात्रै गर्ने हो भने प्रिन्ट सिङ्गल भन्यो भने एक पेज मात्रै प्रिन्ट हुन्छ, सिधै एक पेज मात्रै प्रिन्ट हुन्छ। तर जस्तो यो 5मा 5जना विद्यार्थी, 50मा 50 निकाल्नु छ भने हामीले प्रिन्ट अल गर्नु पर्ने लागि हामीले पहिले यहाँ 1 लेख्नै पर्यो, एक अङ्क लेख्नुपर्ने हुन्छ। अनि प्रिन्ट अल यहाँ चाहिँ are you sure भनेर सोध्छ। यो कुरालाई ओके गर्ने बित्तिकै यसले आफै प्रिन्ट गरिहाल्छ। एकैचोटिमा हामीले प्रिन्ट गर्न सक्छौँ यसको हकमा है, यही नै हो। अनि एक पेजमा 3वटा अटाउँछ। त्यसै गरी अब ग्रेड सिट, एनुअल ग्रेड सिटको लागि हो भने वार्षिक हामीले ग्रेड सिट दिन्छौँ भने यो मोडलमा आयो। यहाँ क्लास टिचरहरूको नाम राख्नुपर्ने हुन्छ कक्षागत रूपमा।
हेड टिचरको नाम यहाँ राख्ने, अनि कक्षा छान्ने, यो कक्षा चाहिँ यहीँबाट छान्न सकिन्छ, 4 कक्षा, 5 कक्षा, 6 कक्षा। अनि एकजनाको निकाल्नु पर्ने भने के हो त कसको भनेर। अनि एउटा कुरा के भने जस्तो you're eligible for chance exam भनियो, यदि दुई वा दुईभन्दा कम विषयहरू लागेको छ भने त्यसलाई चाहिँ हाम्रो ग्रेड सिटमा अटोमेटिक आइहाल्छ, इक्जाम सेक्सनमा राख्ने चान्स इक्जामको लागि भनेर आउँछ र हामीले यो गर्न सक्छौँ। अनि जस्तो न अरूमा चाहिँ आउँदैन, जस्तो पुरै विषय पास गरिसकेका मान्छेहरूको लागि पनि यहाँ तल आउँदैन। अनि त्यस्तै अरू धेरै विषय लाग्ने मान्छेहरूको लागि पनि यो तल चाहिँ आउँदैन। यहाँ चाहिँ अब एउटा मात्रै दुईवटा मात्रै भएको हुँदा हो, तिनवटा विषय हुने बित्तिकै यो चाहिँ आउँदैन। यो चाहिँ आफै पनि इन्ट्री गर्ने, पेजमा एक पेजमा एउटा हुन्छ। यसको ब्याक साइड प्रिन्ट गर्नु पऱ्यो भने ब्याक साइड पनि यहीँ छ, यसलाई प्रिन्ट गरेर हामी दिन सक्छौँ। यो भयो एनुअल। अब टर्म वाइजमा जाँदाखेरि हामीले उता अङ्क राखेको आधारमा, अङ्क हामीले राखेको इन्ट्रीमा हो, इन्ट्रीमा हामीले फर्स्ट टर्मको सेकेन्ड टर्मको मार्क्स यता राखेका हुन्छौँ, प्रत्येकमा छ, प्रथम त्रैमासिक, दोस्रो त्रैमासिक, यो दुईवटा त्रैमासिकहरूको यिनीहरूको grade sheet term wise grade sheet दिनु पऱ्यो भने हामीले पहिलो के गर्नु पऱ्यो, कक्षा छान्न पऱ्यो। कक्षा जस्तो मानौँ फोरै मानौँ, कति रोल नम्बरबाटको प्रिन्ट अल गर्दाखेरि यहाँ कति यति रोल नम्बर भनेर राख्नु पर्दैन, तर जस्तो हामीलाई 15 रोल नम्बरको चाहिएको छ भने सिधै 15 रोल नम्बरको राख्यो। यो चाहिँ एनजी ल्याएको रहेछ दुईवटा विषयमा, अनि प्रिन्ट गर्न सकियो। एक पेजमा दुईवटाको प्रिन्ट हुन्छ यसको हकमा, यो सिधै प्रिन्ट गर्न सकिन्छ, यसमा पनि त्यही नै हो। अनि त्यसै गरी अब पब्लिस गर्ने, रिजल्ट पब्लिस गर्नको लागि फाइनल इक्जामको मात्रै रिजल्ट पब्लिस गर्नुपर्ने भएको हुँदा यो रिजल्ट पब्लिस गर्ने सूचना आफै तयार भएर आइहाल्छ, कति कक्षाको भनेर यहाँ कक्षा छानेको हुन्छ। कक्षा छान्ने बित्तिकै यो कुन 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 कक्षाको कतिजना भनेर यो आफै प्रिन्ट गर्न सकिन्छ। र यहाँ चाहिँ प्रिन्ट गर्ने दिन चाहिँ कहिले हो त रिजल्ट निकाल्ने, यहाँ चाहिँ मिति राख्नुपर्ने हुन्छ, अरू जम्मै आफै भइहाल्छ, प्रिन्ट गर्दै भइहाल्छ। अनि त्यसको लगत्तै अब सर्टिफिकेटको हकमा सर्टिफिकेट चाहिँ अहिले तयार, यो अहिले इमिस रजिस्ट्रेसन नम्बर अनिवार्य भनेको छ। यसमा पनि सजिलो छ, कक्षा कति कक्षाको कुन विद्यार्थी हो, जस्तो 5 कक्षाको विद्यार्थीहरूको हकमा 5 कक्षाको कति रोल नम्बर हो त, 1 अथवा 2 कति हो, 2 रोल नम्बर हो भने हामीले उता डाटा भर्नुपर्ने हुन्छ। डाटा भरेको आधारमा यो प्रमाणपत्र तयार हुन्छ। अब जस्तो यो 5 कक्षाको विद्यार्थी भयो, 4 को विद्यार्थीको हकमा यो 2.83 आयो। यो अनि प्रिन्ट गऱ्यो भने एक पेजमा यो निस्किन्छ, A4 साइजमा मोटो पेपरमा हामीले प्रिन्ट गऱ्यौँ भने बजारमा गइराख्नु पर्दैन, 10 रुपियाँ लिन्छ बजारमा एक प्रतिको, त्योभन्दा यो सजिलो हुन्छ। अनि त्यसै गरी अब नयाँ त भयो, अनि पुराना विद्यार्थीहरूको लागि पनि गर्नु छ भने हामीले ओल्ड लेखेर हामीले जुन कक्षाको विद्यार्थीको ग्रेड सिट दिनुपर्ने हो त्यसकोमा गएर हामीले यो भर्न सक्छौँ। र जिपिएको हकमा जिपिए यहाँ थपिदियौँ भने भइहाल्छ। अनि एक्जामिनेसन यो कुन टाइपको दिनुपर्ने प्रमाणपत्र, एक्जामिनेसन टाइप कुन हो, एनुअलको दिनुपर्ने हो कि अरू कुनैको सर्टिफिकेट दिनुपर्ने हो, त्यसलाई चाहिँ हेरेर दिन सकिन्छ। यसको हकमा हामीले सर्टिफिकेट यसैबाट दिन सक्छौँ। अनि त्यसपछि यो इन्ट्री गर्ने, अहिले इमिसमा इन्ट्री गर्नको लागि मार्क्स इन्ट्री गर्न धौ भएको छ। यो पनि एउटै पेजमा आउँछ, इन्टरनलमा कति, एक्सटर्नल कति, टोटल कति भनेर यो आउने खालको बनाइएको छ। कक्षा जस्तो प्रथम कक्षा कुन हो त्यही छान्ने बित्तिकै आफै आइहाल्छ, अरू केही पनि गर्न पर्दैन। यसलाई चाहिँ रिफ्रेस गरे पनि हुन्छ, क्लियर गऱ्यो भने समय खाली हुन्छ। प्रिन्ट गऱ्यो भने कतिदेखि कति प्रिन्ट गर्ने भन्यो भने भइहाल्छ यसमा, यो पनि छैन। त्यसै गरी रिपोर्ट चाहिँ तयार भएको छ यसमा। यो रिपोर्ट भन्ने बित्तिकै जस्तो रिजल्ट एनालाइसिस गर्दाखेरि जस्तो नेपाली विषयमा 4 कक्षाले नेपाली विषयको औसत कति छ, अनि अङ्ग्रेजीको औसत कति छ, यो विषयगत औसत कति छ भनेर यसमा आयो। नम्बर अफ स्टुडेन्ट यसमा आयो, जम्मा विद्यार्थी सङ्ख्या। अनि यो जिपिए ल्याउने जस्तो 3.6 भन्दा माथि ल्याउने विद्यार्थी सङ्ख्या कति छ, 3.2 भन्दा माथि ल्याउने कति छ, यो जम्मै कुराहरू यहाँ छ। एबभ 1.6 देखि 1 छ र not graded 42 जनाको चाहिँ ग्रेड भएको छैन भनेर आयो रिपोर्ट, यसमा अटोमेटिक आइदिएछ। त्यसै गरी 5 कक्षा। अनि यतातिर आउँदाखेरि जस्तो नेपाली विषयमा A+ grade ल्याउने को छन् त भन्दा 2 जना रहेछन्, ए ल्याउने 7 जना, बी प्लस ल्याउने 19 जना। यो चाहिँ रिजल्ट एनालाइसिस हो। यो प्रिन्ट गरेर एक पेजमा अटाउँछ। सबै कक्षाको समग्र औसत पनि यहाँ आइहाल्छ आफै। अनि विषयगत औसतहरू यो सानो समराइज भएर पनि आउँछ र एक पेजमा प्रिन्ट हुन्छ। त्यसै गरी यो यति गरिसकेपछि हाम्रो 6 देखि 8 सम्मको रिजल्ट तयार हुन्छ। यसमा विचारै गर्नुपर्ने कुरा के भने हामीले मार्क्स इन्ट्री गर्दाखेरि फर्स्ट टर्ममा पनि 50 मार्क्सकै नम्बर इन्ट्री गर्नुपर्छ र सेकेन्डमा पनि 50कै इन्ट्री गर्नुपर्ने हुन्छ, तर जोडिँदा 5 जोडिन्छ भन्ने कुरा ध्यान राखे हुन्छ। यो भयो कक्षा 6-8 को हकमा। त्यसै गरी त्यसै गरी 9-10 को हकमा 9-10 को हकमा 10 कक्षाको त हामी अहिले गर्नु पर्दैन। 9 कक्षा फर्स्ट टर्म सेकेन्ड टर्मको लागि त हामी यसलाई युज गर्न सक्छौँ। 9 कक्षाको अहिले चाहिँ हामी रिजल्ट निकाल्दाखेरि यसमा विचारै गर्नुपर्ने कुरा के छ भने कक्षा 9 कोमा पनि यहाँको चाहिँ के हुन्छ भने अरू जम्मै उस्तै हो, न अङ्कहरू फरक छ, जस्तो सहभागिता सक्रियता उपस्थिति 3 भयो नेपाली विषयको, अरूहरूको झन् अलिक फरक छ। अनि सुनाइ तथा बोलाइ भन्ने भयो, अङ्ग्रेजीमा पनि लिसनिङ स्पिकिङ भनेर राखिएको छ। तर म्याथमा जाँदाखेरि सहभागिता र उपस्थितिमा 3 छ, प्रयोगात्मक परियोजनामा 16 छ, त्रैमासिक परीक्षा 3 को हुन्छ र त्रैमासिक परीक्षा 3 अङ्क लिइन्छ, जम्मा 25 मार्क्सको मात्रै आन्तरिक र 75 मार्क्सको बाह्य परीक्षा हुन्छ। अब यसको हकमा के विचार गर्नुपर्ने हुन्छ भने हामीले 75 मार्क्सको नै फर्स्ट टर्मको नम्बर चलाउनुपर्छ र 75 मार्क्सको नै सेकेन्ड टर्मको नम्बर चलाउनु पर्ने हुन्छ र फाइनलको पनि 75 मार्क्सको नै हामीले नम्बर इन्ट्री गऱ्यौँ भने पुगिहाल्छ। यहाँ धेरै समस्यामूलक छैन। अब त्यसै गरी ओपिटी फर्स्ट र सेकेन्डको हकमा हामीले यहाँ विषय लेख्नुपर्ने हुन्छ, विषयहरू लेख्नुपर्ने हुन्छ, किनभने कतिपय विषयहरूको 75 र 25 छ भने कुनै कुनै विषयहरूको 50-50 छ। जस्तो कम्प्युटर ओपिटी सेकेन्डतिर जाँदाखेरि कम्प्युटरको 50 मार्क्स हो, 50 मार्क्स छ भने अरूको 75, एजुकेसन 75 हो, कम्प्युटरको 50 मार्क्स छ। त्यसै गरी एचपीको हेल्थको पनि 50-50 छ। त्यो भएर यो कुरालाई यहाँ विषय लेख्ने बित्तिकै यतातिर मिलेर आइहाल्छ। अनि यसमा हाजिरी दिन थप्नु लेख्नुपर्ने हुन्छ, अनि डिओबी उसको, अनि फादर्स नेम, मदर्स नेम, अनि इमिस रजिस्ट्रेसन नम्बर र एड्रेसहरू यहाँ राख्न सकिन्छ। यो राख्ने बित्तिकै हाम्रो इन्ट्री गऱ्यो भने हाम्रो रिजल्ट तयार भइहाल्छ। यसको लेजर चाहिँ जस्तो ग्रेड 9 को लेजर यहाँ गएर हामी हेर्न सक्छौँ। यहाँ चाहिँ हाम्रो उता नभरेको हुँदा यहाँ धेरै नआएको होला, एउटा एकजनाको मात्रै भरेका थियौँ। अब यसको पनि यहाँ not graded भनेर आयो। किन आयो भने not graded विज्ञानमा चाहिँ उसको बाह्य परीक्षामा फेल भएको हुँदाखेरि not graded आएको। हामीले यसलाई 9 कक्षाको बाह्य परीक्षामा इङ्ग्लिस बाह्य परीक्षामा 23 चाहिँ रातो लागिहालेको छ आफै, 27 चाहिन्छ जस्तो लाग्छ मलाई, 27 भने 28 होला। 28 हुने बित्तिकै हाम्रो एकजनाको त रिजल्ट तयार भइहाल्छ। 2.53 जिपिए आइहाल्यो। र यसपटकमा सजिलो के छ भने एउटा विषयमा पनि डी ग्रेड डी वा डीभन्दा कम आउने बित्तिकै डीसम्म आयो भने उसको ग्रेडिङ यो जिपिए आउँछ, नत्र भने नन ग्रेडेड हुनुपर्छ। त्यसै गरी अब यसको पनि ग्रेड सिट एनुअल निकाल्न सकिन्छ। एनुअल ग्रेड सिट प्रिन्ट गर्ने र ब्याक प्रिन्ट गर्ने उही नै हो, अघिको जस्तै प्रोसेस हो। र रिजल्ट टर्म वाइजको पनि यसको पनि त्यही नै हो, यसमा पनि नयाँ कुराहरू केही पनि छैन। त्यसै गरी इक्जाम रुटिन, इक्जाम कार्ड यही नै हो। यहाँ करेन्ट इयर कति हो यहाँ भर्नुपर्ने हुन्छ। सर्टिफिकेटको हकमा यसमा पनि सर्टिफिकेटहरू त्यही नै हो, प्रयोग गर्न सर्टिफिकेटको निकाल्न सकिन्छ। अनि त्यसै गरी इमिसमा मार्क एन्ट्रीको लागि चाहिँ हामी राख्दछौँ कक्षा होइन, कक्षा कति हो र उसले कति मार्क्स ल्याएछ। यो जस्तो हामीले एकजनाको राखेका थियौँ, यो मार्क्स चाहिँ इमिसमा इन्ट्री गर्नको लागि, इमिसकोमा डाटा भर्नको लागि यसले चाहिँ मद्दत पुर्याउँछ। धेरै लामो गर्नु पर्दैन, एकदम चाहिने चिजहरू मात्र राखिएको छ यसमा। ल धन्यवाद। यदि तपाईँहरूलाई यो मूल्याङ्कन सम्बन्धी कुनै समस्या परेको छ र यस्ता खालका फाइलहरू अथवा यी सफ्टवेयरहरू आवश्यक भएमा मलाई सम्पर्क गर्नुहोला। अरू बाँकी भेटमा भन्दै आजलाई यति नै। हस्त नमस्कार।